आजको क्वेसन रहेछ, एउटा झोलामा पाँचवटा राता र चारवटा पहेँला रङका उस्तै र उत्तरै आकारका बलहरू राखिएका छन्। त्यसमा नहेरिकन एउटा बल निकाली पुनः त्यसमा नराखी अर्को बल नहेरी निकाल्दा निम्नानुसार बलहरू आउने सम्भाव्यता वृत्तचित्रबाट सम्भाव्यता पत्ता लगाउनुहोस्। एउटामा छ दुवै एउटै रङका, दोस्रो नम्बरमा छ दुईवटा भिन्न भिन्नै रङका बलको सम्भाव्यता कति कति हुन्छ भनेर पत्ता लगाउनु छ भने सबभन्दा पहिले यसको सोलुसन गर्न के गर्नुपर्छ भनेको यहाँ मान्नु पर्यो कि आर र वाई क्रमशः के हो भनेको राता र पहेँला रङका बलहरूलाई जनाइन्छ र तथा यसले जम्मा नमुना क्षेत्रलाई जनाउँदा हामीलाई भनेछ एउटा झोलामा पाँचवटा राता बलको सङ्ख्यालाई हामी एनआर बराबर कति लेख्न सक्छौँ? पाँचवटा छ। त्यस्तै पहेँला रङ बल, राता रङ, यहाँ रङका राता रङ, त्यस्तै पहेँला रङ भएका बलको सङ्ख्यालाई हामी के गर्न सक्छौँ? एनवाई इक्वल टु कति जम्मा छ? चारवटा। अनि त्यसपछि के भन्न सक्छौँ हामी? जम्मा बलहरूको सङ्ख्या, जम्मा बलहरूको सङ्ख्या भनेको एनएस भनेको कति हो भनेको पाँचमा चार जोड्दाखेरि नौ हुन्छ। यसरी रातो र पहेँलोलाई जोड्यो भने जम्मा जनसङ्ख्या बलहरूको सङ्ख्या आउँछ भने अब मानिलिउँ यहाँ एउटा ब्याग छ, झोला। यो झोलामा रातो रङको पाँचवटा र यसरी चारवटा मिलाएछ भने यसबाट एउटा बल निकाल्यो र फेरि अर्कोचोटि यो नराखिकन अर्कोचोटि पनि बल निकाल्दा कस्तो किसिमको वृत्तचित्र बन्छ र यसबाट पर्ने सम्भाव्यताहरू के के छ भने दुवै र एउटै रङका र दुईवटा भिन्न भिन्नै रङका बलहरूको सम्भाव्यताको निकाल्नु छ भने सबभन्दा पहिला हामीले गर्नुपर्ने के भन्छ, रातो बलको सङ्ख्याबाट रातो बल पर्ने सम्भाव्यता निकाल्नु पर्यो। यहाँ लेख्नुपर्ने के हो भन्छ, रातो बल आउने सम्भाव्यता यसलाई P1 ले जनाउँदा हामी के भन्छ, PR equal to कति लेख्न सक्छौँ? NR by NS। भनेको एनआरको सङ्ख्या कति छ यसमा? एनआरको सङ्ख्या 5 छ अनि जम्मा सङ्ख्या 9 छ। त्यस्तै पहेँला रङका बल आउने सम्भाव्यता कति हुन्छ? यसलाई पनि P1Y ले जनाउँदा यसको एनवाई बाई एनएस हुन्छ र एनवाईको सङ्ख्या कति छ? 4, जम्मा एनएसको सङ्ख्या कति छ? 9। भनेको अब के गर्नु छ भनेको रातो बल आउने सम्भाव्यता फेरि अर्कोचोटि नराखिकन त्यसमा निकाल्दा रातो बल आउने सम्भाव्यता यसलाई P2R लिँदा कति हुन्छ? अब रातो बल आउने कति हुन्छ भने 5/8। त्यस्तै पहेँलो बल आउने सम्भाव्यता यसलाई P2Y लिँदा कति हुन्छ? 3/8 हुन्छ। यो दोस्रो चोटिको लागि, sorry, here is 4/8 हुन्छ। र पहिलो बल पहिलो मान्दा पहिलो बललाई हामी के मान्छ? पहिलो बल पहेँलो मान्दा पहिलो बललाई पहिलो पटक निकालेको बल पहिलो नै छ, येल्लो कलरको छ भने त्यो मान्दा हामीले के हुन्छ भनेको प्रोबेबिलिटी अफ P2Y भनेको कति हुन सक्छ? P2Y भनेको त्यही formula N of Y by N of S नै हो। तर यसमा पहिलो बल पहिलो नै मान्यो भने अहिले त्यो राख्नु छैन भने त्यो सङ्ख्या एउटा घटेर आउँछ। यानि कि पहिलो सङ्ख्या 4 थियो, माइनस 1 त्यो राख्नु छैन, पहिलो निकालिसकेको बल फेरि येलो छ भने त्यो राख्नु छैन भने त्यसको सङ्ख्यामा के हुन्छ? 9 माइनस 1 पनि यसमा पनि घट्दैछ। अनि यो कति हुन्छ? 3/8, किनभने पहिलो बल निकालिएको फेरि त्यसमा राख्नु छैन। त्यो अनुसार हामीले त्यसको सङ्ख्या र फेरि त्यस्तै रातो त्यस्तै P2R पहिलो बल निकालिएको सङ्ख्या आर मान्दा भने रातो बल मान्दा दोस्रो चोटि पनि के हुन्छ? रातो नै हुन्छ भनेको त्यसको कति हुन्छ? 5 minus 1 by 9 minus 1 कति हुन्छ? 4/8 हुन्छ। त्यो अनुसार हामी P2Y equal to यति भन्यौँ। तर अब यसलाई वृत्तचित्रमा हेरौँ। वृत्तचित्रमा के छ? एउटा झोला छ, त्यो झोलामा 5वटा रातो छ र 4वटा येल्लो कलरको बलहरू छ भने पहिलोचोटि निकाल्दा के हुन्छ? दुईटा हाँगा हुन्छ, जसलाई हामी P1R equal to कति आएको थियो भनेको जम्मा सङ्ख्या बाई सरी बल जम्मा रातो बलको सङ्ख्या बाई जम्मा सङ्ख्या आउँछ। त्यस्तै पहिलोचोटि निकाल्दा हामीले येल्लो बल आउँछ भने त्यसको सम्भाव्यता कति हुन्छ? 4/9 थियो। अब पहिलोचोटि बल निकालिएकोमा रातोमा पर्ने, अब रातो पर्यो भने त्यो रातोको सङ्ख्यामा घट्छ, तर येल्लोमा सङ्ख्या यथावत रहन्छ जस्ताको त्यस्तै। त्यस्तै यता दोस्रो बलमा येल्लो पर्दा रातो बलको सङ्ख्या त्यस्तै कन्स्ट्यान्ट रहन्छ र येल्लोको सङ्ख्यामा के हुन्छ? कमी आउँछ। भनेको अब यो बलमा पहिलोचोटि निकाल्दा के हुन्छ भनेको अब दोस्रोचोटि पहिलोचोटि नराखिएको बल निकाल्दा P2R रातो नै पर्ने सम्भाव्यता कति हुन्छ भनेको 4 बाई जम्मा सङ्ख्या कति छ? 8। त्यस्तै दोस्रोचोटि निकालिएको बल येल्लो पर्यो, येल्लो पर्ने सम्भाव्यता कति हुन्छ भनेको यसमा कति हुन्छ? यो पनि 4/8 नै हुन्छ। र यो के को सङ्ख्या हो? आर को हो। यो के को सङ्ख्या हुन्छ? येल्लोको। त्यस्तै माथि जस्तै यसमा पनि दुईवटा आउँछ, त्यो P2R नै पर्ने दोस्रोचोटि रातो पर्ने सम्भाव्यता कति हुन्छ भनेको रातोको सङ्ख्या 5 छ, जम्मा सङ्ख्या 5 3 8। र यता P2Y दोस्रोचोटि निकाल्दा Y पर्ने सम्भाव्यता कति हुन्छ भनेको यहाँ दोस्रोको सङ्ख्या 3 छ र जम्मा सङ्ख्या कति छ? 8 छ। यो कुन बल पर्यो? रातो नै पर्यो र यो पर्यो Y भनेको येल्लो पर्यो भनेको यसरी हामी वृत्तचित्रमा देखाउन सकिन्छ। अब नतिजामा हामी के लेख्न सक्छौँ? नतिजा हेर्दाखेरि यो के हो भनेको रातो रातो, यसलाई हामी नतिजा यहाँ जनाउँदा के लेख्न सक्छौँ? P probability of RR, त्यस्तै यसलाई प्रोबेबिलिटी अफ RY, यसलाई प्रोबेबिलिटी अफ RY भन्छौँ। त्यस्तै यसलाई कति हुन्छ भनेको probability of YR, probability of YR। त्यस्तै यसको प्रोबेबिलिटी कति हुन्छ? YY, probability of YY। भनेको हाम्रो नतिजामा के छ भनेको पी एक नम्बरमा के भनेछ क्वेसनमा हामीलाई दिएको थियो एक नम्बरमा कि दुवै एउटै रङका, दुवै एउटै रङका कुन कुन पर्न सक्छ? रातो हुन सक्छ या येलो हुन सक्छ। त दुवै एउटै रङका बलहरू पर्ने सम्भाव्यतालाई हामी के भन्न सक्छौँ? प्रोबेबिलिटी अफ RR अथवा यसलाई यहाँ लेखौँ प्रोबेबिलिटी अफ RR अथवा अर्को कुन पर्छ? Probability of YY। अब प्रोबेबिलिटी अफ RR भनेको के हुन्छ? Probability of R into probability of R, त्यस्तै अथवा भनेको plus probability of Y into probability of Y। यसको भने P1 P2, यसको P1 यसको P2 गर्दाखेरि कति हुन्छ? प्रोबेबिलिटी अफ P1 कति छ भनेको प्रोबेबिलिटी अफ R भनेको 5/9 इन्टु दोस्रोको लागि P2 R भनेको कति छ? 4/8 प्लस प्रोबेबिलिटी Y yellow बलको प्रोबेबिलिटी पहिलो प्रोबेबिलिटी 4/9 इन्टु दोस्रोचोटि Y बलको प्रोबेबिलिटी 3/8। अब यसलाई सिम्प्लिफाई गर्दा 4 1 जा 4 2 जा, यता पनि 4 1 जा 4 2 जा 3 1 जा 3 3 जा 9। अब यसमा कट्ने छैन, 5 बाई 9 दुना 18 प्लस यो माथि सबै क्यान्सल छ, 1 1 जा 1 हुन्छ, 3 2 जा 6 हुन्छ। अब 18 र 6 को लस लिँदा यहाँ 2ले जान्छ 9 3, 3ले जान्छ 3 1, भनेको अब लस भनेको कति हुन्छ? 2 into 3 into 3 into 1 हुन्छ। 2 3 जा 6, 3 3 जा 2 3 जा 2 3 जा 6, 3 6 3 जा 18, यानि कि यसको लस कति भयो? 18, 18। 18मा 18ले भाग गर्दा कति हुन्छ? 1 हुन्छ। 1मा 5ले मल्टिप्लाई गर्दा 5 नै हुन्छ, प्लस फेरि 18मा 6ले डिभाइड गर्दा 3 आउँछ, 3मा 1ले मल्टिप्लाई गर्दा 3 आउँछ, अनि 5 र 3 जोड्दा कति हुन्छ? 8/18। यसलाई क्यान्सल गर्दा 2ले 4, 2ले 9, भनेको 4/9 हाम्रो फर्स्ट क्वेसनको एन्सर आउँछ। त्यस्तै अब दोस्रोको लागि गर्दा दोस्रो क्वेसन के थियो कि भिन्नै भिन्नै रङ आउने। दोस्रो क्वेसन के थियो? दुईवटा भिन्न भिन्नै रङका बलहरूको सम्भाव्यता कति हुन्छ? अब दुवै बलहरू भिन्न भिन्नै रङका पर्ने सम्भाव्यता भनेको यसलाई के भन्छ हामी? प्रोबेबिलिटी अफ के भन्छौँ RY अथवा के भन्छ हामी? YR भन्छ, भिन्न भिन्नै भनेको। अब यसलाई अघिको क्वेसन अनुसार probability of R into probability of Y plus probability of Y into probability of R भन्छ। अब यसको प्रोबेबिलिटी अफ कसरी गर्न सक्छौँ भनेको हामीले यहाँ यस चित्रबाट प्रोबेबिलिटी अफ R भनेको पहिलोको प्रोबेबिलिटी P1 हो, यो P2 हो। त्यस्तै यो P1 यो P2 भन्दा कति P1 कति छ? प्रोबेबिलिटी अफ भनेको 5/9 इन्टु दोस्रोचोटिको Y कति छ भनेको हाम्रो 4/8 प्लस पहिलोचोटिको Y बल कति छ 4/9 इन्टु दोस्रोचोटिको R कति छ भनेको 5 बाई 8। अब 4 1 जा 4 2 जा, यता क्यान्सल हुन्छ, यता 4 1 जा 4 2 जा 8। त्यस्तै अर्को क्यान्सल गर्ने सम्भावना छैन भनेको 5 1 जा 5 बाई 9 2 जा 18 प्लस 5 1 जा यता पनि 5 बाई 9 2 जा 18। अब दुवैको हरमा कति छ? सेम नम्बर छ, 18 18 भनेको एउटा 18 अनि माथिको नम्बरहरूलाई प्लसमा छ भने जोड्ने, 5 5 10 बाई 18। अब 5 2 5 जा 2 9 जा भनेको हाम्रो 5 बाई 9। अर्कोचोटिको एन्सर दुवै बलहरू भिन्न भिन्नै रङका पर्ने सम्भाव्यता कति हुन्छ भनेको 5 बाई 9 हुन्छ भने बुझ्नुपर्छ। यसको सोलुसन गर्दा यसरी हामीले यो भेन चित्र। अब यो हामीले बुझ्नुपर्ने एउटा के थियो भनेको अघिको भिडियोमा हामीले गर्दा जस्तै प्रोबेबिलिटी अफ आरआर भनेपछि कस्तो हो भनेको प्रोबेबिलिटी अफ गुणन सिद्धान्त, गुणन सिद्धान्त के थियो भनेको सिद्धान्तमा गुणन सिद्धान्तमा के थियो भनेको प्रोबेबिलिटी अफ are र आर भनेको यसलाई प्रोबेबिलिटी अफ आरआर भन्छ र आरआर प्रोबेबिलिटी हुँदा कति हुन्छ भनेको दुवैको प्रोबेबिलिटीलाई गुणन गर्ने। अथवा भनेको जोड सिद्धान्तमा के बुझ्नु पर्थ्यो हामीले, जोड सिद्धान्त कस्तो जोड सिद्धान्त हो भनेको प्रोबेबिलिटी अफ जस्तै आरवाई अथवा भनेपछि के हुन्छ प्रोबेबिलिटी अफ वाइआर भनेको यो भनेको पहिला यो गुणन गर्ने probability of R Y plus probability of YR भनेको यो probability of R into probability of Y plus probability of Y into probability of R बुझ्नु पर्यो। भनाइको मतलब जस्तै प्रोबेबिलिटी अफ ए र बी हुँदा प्रोबेबिलिटी अफ एबी लेख्थ्यौँ र probability of A into probability of B हुन्थ्यो अगाडिको भिडियोमा। र जोड सिद्धान्तमा के हुन्थ्यो भनेको प्रोबेबिलिटी अफ ए अथवा बी हुँदा के हुन्थ्यो probability of A plus probability of B हुन्थ्यो। अथवा भनेपछि जोड्ने र भनेपछि गुणन गर्ने भनेको यो प्रोबेबिलिटीको अघिल्लो भिडियोमा हामीले डाउनलोड गरिसकेछौँ, जुन हजुरहरूले हेर्न सक्नुभयो होला। अनि आजको भिडियो यत्तिकै भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।